यता यता हेर, हाँस्ने यता हेर। कुशल अलि अगाडि बस्नु न। बाबु बाबु, ए ए ए ए यता यता यता।
हरिदाई कति महिनाको हो नि नाति?
10 महिना।
10 महिना। यो त नेपालमा पक्कै जन्मिनु भएन।
नेपालमा नजन्मे पनि नेपाली हो नि।
हो, तपाईँको जेठो छोरा।
कोलाबोरेसन, अमेरिका र नेपालको कोलाबोरेसन।
बुहारी चाहिँ अमेरिका। नाम के राखिदिनु भएको छ दाई?
निको।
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 यसको अर्थ एकदम सबैलाई निको पार्ने।
तपाईले भिडियोमा चर्चित हास्य कलाकार हरिवंश आचार्य, उनकी पत्नी रमिला आचार्य, त्यस्तै गरी नायिका आँचल शर्मालाई देखिरहनु भएको छ र उनीहरूको साथमा एकजना बच्चा पनि छन्। तपाईहरूलाई लाग्न सक्छ यी बच्चा आखिर को हुन्। आज हामी तपाईलाई हरिवंश आचार्यको एउटा खुसीको बारेमा यहाँ कुराकानी गर्दैछौँ। आदरणीय दर्शकबिन, तपाईँलाई थाहा नै छ, केही समय अगाडि हास्य कलाकार हरिवंश आचार्यले आफू हजुरबुबा भएको भन्दै खुसी साटेका थिए। हो, उनले हजुरबुबा भएको भन्दै खुसी साट्दाखेरि धेरैजनाले उनलाई बधाई पनि दिएका थिए र उनी जेठो छोरा त्रिलोक र बुहारीको तर्फबाट जन्मिएका बच्चाको हजुरबुबा भएका थिए। हो, तपाईँलाई जानकारी गराउँ, हरिवंश आचार्य र रमिला आचार्यको जुन अहिले काखमा खेलिरहेका जुन बच्चा छन् उनी त्रिलोक र उनकी पत्नीको पहिलो सन्तान हुन्। त्रिलोक हरिवंश आचार्यको जेठो छोरा हुन् जो यति बेला अमेरिकामा बसिरहेका छन्। अमेरिकाबाट नेपाल आएको समयमा हरिवंश आचार्य र रमिला आचार्यको काखमा त्रिलोकका छोरा निको खेलिरहेका छन्। निको आचार्य आफू हजुरबुबा भन्दा निकै नै खुसी भएको बताउने हरिवंश आचार्यले नाति ठुलो भएको भन्दै नातिलाई सबैजनाले निकै नै क्युट बच्चा भन्दा प्रतिक्रिया दिएका थिए। निकै रमाइलोसँग कि उनले भनेका छन्, हजुरबुबा नै ह्यान्डसम भएपछि नाति ह्यान्डसम हुने भइहाल्यो नि। हो दर्शकबिन, तपाईँलाई हामीले यहाँ तस्बिर र भिडियोमा देखाइरहेका जुन क्युट बच्चा छन् उनी हरिवंशका नाति हुन् जो अमेरिकामा रहेका त्रिलोकका सन्तान हुन्। तपाईँलाई जानकारी गराउँ, निकोसँग नायिका आँचल शर्माले पनि निकै खुसी साटेकी छन्। निको हरिवंश आचार्यले फेसबुकमा नातिसँग त भनेर तस्बिर हालेसँगै निकै चर्चामा पनि छन् र उनलाई निकै नै राम्रो भनेर प्रतिक्रिया दिने दर्शकको सङ्ख्या पनि उल्लेख्य रहेको छ। हो दर्शकबिन, चलचित्र दाल भात तरकारीको प्रचारमा रहेका चर्चित हास्य कलाकार हरिवंश आचार्य समय निकालेर नातिसँग पनि समय बिताइरहेका छन्। हरिवंश आचार्य र रमिला आचार्यको यो खुसी साँच्चै नै निकै नै लोभलाग्दो छ। तपाईँले तस्बिरमा त्रिलोक र उनकी पत्नी र निकोको तस्बिर पनि देखिरहनु भएको छ। हो, निकोको आगमन नेपालमा भएसँगै हरिवंश आचार्य र रमिला आचार्यमा निकै खुसी छाएको छ। तपाईँलाई हामीले यहाँ नायिका आँचल शर्माको पनि तस्बिर देखाएका छौँ। तपाईँलाई हरिवंश आचार्य र रमिला आचार्यको कोखमा खेलिरहेका निको साँच्चै कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। तपाईँलाई हामीले निकोको बारेमा जानकारी गरायौँ र हरिवंशको खुसीको बारेमा जानकारी गरायौँ। आजको यो अलिकति फरक खालको रिपोर्ट तपाईँलाई पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुरा मात्रै भेट्छ।